नमस्कार।
नमस्कार। राति 8 बजेको नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म पुष्पहरि क्याम्पा राई।
र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने कार्यक्रमहरू समेटेर सत्ता साझेदार दलहरूको न्यूनतम साझा कार्यक्रम आउँदै भोलि सार्वजनिक गर्ने तयारी। 7 मध्ये मधेस प्रदेश बाहेक 6वटा प्रदेशमा सरकार गठनको प्रक्रिया सुरु। कसैको बहुमत नपुगेकाले धारा 168(2) अनुसार मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान। राहदानी विभागको सफ्टवेयर बनाउन कम्पनीले 2 जना उच्चस्तरीय प्राविधिक नेपाल पठायो। भोलि प्रधानमन्त्री कार्यालयको टोलीसँग छलफल गरी सफ्टवेयर मर्मत गर्ने। आयल निगमले मूल्यमा मनोमानी गरिरहेको प्रति प्रधानमन्त्रीको चासो। पेट्रोलियम पदार्थको मूल्य तत्काल घटाउन निगमका अध्यक्षलाई निर्देशन। संसारभरका क्याथोलिक गिर्जाघरका पूर्व प्रमुख पादरी बेनेडिक्ट सोह्रौंको अन्त्येष्टि। इसाई धर्मको पुनर्जागरण र गिर्जाघरप्रति उहाँको समर्पणको विश्वभर प्रशंसा। र क्रिकेट लीगमा भएको मिलेमतो र सट्टाबाजीको यथार्थ बुझ्न आईसीसीको टोली काठमाडौँमा। राखेपका पदाधिकारीसँगै league anti corruption unit, umpire र खेलाडीसँग भेट। समाचार अब विस्तारमा। नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने कार्यक्रमहरू समेटेर सरकारले न्यूनतम साझा कार्यक्रम ल्याउने भएको छ। जनमतको कदर र नागरिकका समस्यालाई सम्बोधन गर्ने गरी ल्याउन लागि न्यूनतम साझा कार्यक्रमलाई अन्तिम रूप दिने तयारी गरिएको छ। सकेसम्म भोलि नै सार्वजनिक गर्ने तयारीका साथ सरकारलाई समर्थन गरेका दलहरूको सुझाव लिँदै न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार भइसकेको बताइएको छ।
सरकारको न्यूनतम साझा कार्यक्रम तयार गर्न शुक्रबार कार्यदलको बैठक बस्ने भएको छ। सरकारमा संलग्न पार्टीहरूको सुझाव लिएर कार्यक्रमको मस्यौदा तयार भइसकेको छ। शुक्रबारको बैठकले सरकारको साझा कार्यक्रमलाई अन्तिम रूप दिने उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिनुभयो।
हामीहरू बेला बेलामा कार्यदलको बैठक बसिरहेछौँ। राम्रो तयारी कार्य अगाडि बढेको छ। विभिन्न सरकारमा सहभागी विभिन्न दलहरूका सुझावहरूलाई सङ्गठित गर्दै एउटा चाहिँ साझा एउटा ड्राफ्ट चाहिँ हामीले तयार गरेका छौँ। त्यो ड्राफ्टमा चाहिँ दफावार छलफल गर्दै त्यसलाई अन्तिम रूप दिन्छौँ र त्यसलाई हामीहरू हामी प्रस्तुत गर्छौँ।
त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचार नियन्त्रणका लागि विशेष कदम चालिनु पर्ने, किसानलाई समयमा मल प्राप्त गर्न अल्पकालीन तथा दीर्घकालीन योजनाहरूमा जोड़ दिने र युवा स्वरोजगार कार्यक्रम लगायतका विभिन्न विषयमा छलफल भएको बताउनुभयो।
सबैभन्दा बढी भ्रष्टाचार नियन्त्रणका लागि एउटा विशेष कदम चालिनुपर्छ, विशेष पहल हुनुपर्छ भन्ने विषयमा सबैभन्दा बढी जोड रहेको छ। किसानलाई समयमा मल प्राप्त गर्नको निमित्त एउटा दीर्घकालीन, अल्पकालीन सहित दीर्घकालीन योजनाहरूमा कसरी जोड दिने भन्ने विषयमा छ। युवा स्वरोजगार कार्यक्रमहरू लगाएर स्टार्टअप्सहरूलाई कसरी समावेश गरेर लिएर जाने लगायतका विभिन्न कार्यक्रमहरू छन् र विभिन्न नीतिगत कुराहरू छन्, त्यसलाई ल्याउनु पर्ने कुराहरूलाई हामीले जोड।
यही पुस 14 गते सत्ता साझेदार दलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा कार्यदल गठन गरेको थियो। कार्यदलले 5 दिनभित्र न्यूनतम साझा कार्यक्रम बनाउने निर्णय गरेको थियो। सत्ता गठबन्धनमा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी रहेका छन्। क्यामेरामा कुमार शर्माका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
7 मध्ये 6वटा प्रदेशमा नयाँ प्रदेश सरकार गठनको प्रक्रिया सुरु भएको छ। बागमती, गण्डकी, लुम्बिनी र कर्णाली चारवटै प्रदेशका प्रदेश प्रमुखले नयाँ सरकार गठनका लागि आज एकै दिन दलहरूलाई आह्वान गर्नुभएको छ। प्रदेश नम्बर 1 र सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुखले यसअघि नै सरकार गठनका लागि आह्वान गरिसक्नु भएको छ। सबै प्रदेशमा कुनै पनि दलको स्पष्ट बहुमत नभएकाले संविधानको धारा 168 को उपधारा 2 बमोजिम सरकार गठनका लागि आह्वान गरिएको हो। अब मधेस प्रदेशले मात्र सरकार गठनको आह्वान गर्न बाँकी छ।
बागमती प्रदेशका प्रदेश प्रमुख यादव चन्द्र शर्माले दुई वा दुई भन्दा बढी दल मिलेर सरकार गठनका लागि दाबी पेश गर्न आह्वान गर्नुभएको छ। आजबाट 4 दिनका लागि मात्र समय दिएर गरिएको आह्वानमा पुस 25 गते 4 बजे भित्र दाबी पेश गर्न भनिएको छ। कुनै पनि दलले बहुमत नपाएको अवस्थामा संविधानको धारा 168 को उपधारा 2 बमोजिम दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्न सक्ने व्यवस्था छ। 110 सदस्य रहेको बागमती प्रदेशसभामा नेपाली कांग्रेसको 37, नेकपा एमालेको 27, माओवादी केन्द्रको 21, राप्रपाको 13 जना र नेकपा एकीकृत समाजवादीबाट 7 जना, नेमकिपाका 3 जना र हाम्रो नेपाली पार्टीका 2 जना सांसद छन्। सरकार गठनका लागि 56 जना सांसदको समर्थन चाहिन्छ। केन्द्रमा भएको सत्ता समीकरण अनुसार सत्तारूढ समीकरण 61 जना रहेका छन्। तर मुख्यमन्त्रीका लागि एमाले, माओवादी र राप्रपा तीनवटै दलले दावी गरिरहेका छन्। एमालेबाट जगन्नाथ थपलिया, माओवादी केन्द्रका शालिग्राम जमलकटेल र राप्रपाबाट उद्धव थापा मुख्यमन्त्रीमा दावेदार रहनुभएको छ। त्यसैगरी गण्डकी प्रदेशमा पनि दुई वा दुई भन्दा बढी दलको समर्थनमा सरकार बनाउनका लागि दलहरूलाई आह्वान गरिएको छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई गण्डकी प्रदेशको मुख्यमन्त्री नियुक्तिका लागि आह्वान गर्नुभएको हो। सरकार गठनका लागि पुस 25 गते सोमबार 4 बजेभित्र दावी पेश गर्न भनिएको छ। गण्डकी प्रदेशमा कुनै पनि दलको बहुमत नआएकाले दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमतको सरकार बनाउन आह्वान भएको हो। 60 सदस्यीय गण्डकी प्रदेशमा सरकार बनाउन बहुमतका लागि 31 सांसदको समर्थन चाहिन्छ। केन्द्रमा गठबन्धन अनुसार नेकपा एमाले र नेकपा माओवादी केन्द्र लगायत मिलेर नयाँ सरकार बनाउने सम्भावना छ। तर प्रदेशका मुख्यमन्त्रीका दावेदारहरूले केन्द्रको निर्णय कुरेको अवस्था छ। त्यसैगरी लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले सरकार गठनको आह्वान आजै गर्नुभएको छ। लुम्बिनीमा पनि कुनै पनि दलको स्पष्ट बहुमत नहुँदा पुस 27 गते 4 बजेसम्मको समय दिएर संविधानको धारा 168 को 2 अनुसार मुख्यमन्त्रीको दावी पेश गर्न आह्वान गरिएको हो। 87 सदस्यीय लुम्बिनी प्रदेशसभामा बहुमतका लागि 44 सांसद आवश्यक पर्छ। नेकपा एमालेका 29, माओवादी केन्द्रका 10, राप्रपा र नागरिक उन्मुक्ति पार्टीका 4-4, जसपा र जनमतका 3-3 सांसद रहेको लुम्बिनी प्रदेश सभामा सत्ता गठबन्धनमा रहेका दलहरूसँग सरकार गठनका लागि पर्याप्त बहुमत छ। सत्ता गठबन्धनसँग 52 सांसद रहेका छन् भने नेपाली कांग्रेसको 27, लोसपाको 3, राष्ट्रिय जनमोर्चा र नेकपा एकीकृत समाजवादीको 1-1 जना र स्वतन्त्र 2 जना सांसद रहेका छन्। त्यसैगरी प्रदेश नम्बर 1 मा यसअघि नै प्रदेश प्रमुख परशुराम खापुङले पुस 24 गतेसम्मको समय दिएर नयाँ सरकार गठनका लागि दलहरूलाई आह्वान गरिसक्नु भएको छ। 93 सदस्यीय प्रदेशसभामा सरकार गठनका लागि न्यूनतम बहुमत 47 प्रदेशसभा सदस्य आवश्यक पर्दछ। प्रदेश नम्बर 1 मा नेकपा एमालेका 40, नेपाली कांग्रेसका 29, नेकपा माओवादी केन्द्रका 13, राप्रपाका 6, एकीकृत समाजवादीका 4 र जसपाका 1 प्रदेशसभा सदस्य छन्। प्रदेश नम्बर 1 मा नेकपा एमाले संसदीय दलका नेता हिक्मत कार्की मुख्यमन्त्रीका प्रबल दावेदार हुनुहुन्छ। तर माओवादीका इन्द्रबहादुर आङबोले पनि मुख्यमन्त्रीमा दावी गर्नुभएको अवस्था छ। त्यसैगरी सुदूरपश्चिम प्रदेशमा पनि बुधबार नै मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गरिएको छ। प्रदेश प्रमुख देवराज जोशीले नयाँ सरकार गठनका लागि पुस 27 गते साँझ 5 बजेसम्मको समय दिएर सरकार गठनको आह्वान गर्नुभएको हो। सुदूरपश्चिम प्रदेश सभामा पनि कुनै पनि दलको बहुमत नभएकाले बहुमत पुर्याउन दुई वा दुई भन्दा बढी दल मिल्नुपर्नेछ। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा सरकार गठनका लागि 27 जनाको समर्थन आवश्यक छ। सुदूरपश्चिम प्रदेशमा ठूलो दल नेपाली कांग्रेसका 19, नेकपा माओवादी केन्द्रका 11, नेकपा एमालेका 10, नागरिक उन्मुक्ति पार्टीका 7, नेकपा एकीकृत समाजवादीका 4, राप्रपाको 1 र स्वतन्त्र 1 सांसद छन्।
बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा जस्तै आजै कर्णाली प्रदेशमा पनि दलहरूलाई 7 दिनभित्र सरकार गठनका लागि समय दिएर आह्वान गरिएको छ। प्रदेश प्रमुख तिलक परियारले आज एक विज्ञप्ति मार्फत मुख्यमन्त्री पदमा दावी पेश गर्न दलहरूलाई 7 दिनको समय दिएर पुस 27 गते बुधबार अपराह्न 5 बजेका लागि समय तोक्नु भएको हो।
कर्णालीमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रले संसदीय दलको नेता चयन गरेसँगै सरकार गठनको प्रक्रिया अघि बढेको छ। 40 सदस्यीय कर्णाली प्रदेश सभामा सरकार बनाउन 21 जना प्रदेशसभा सदस्यको आवश्यकता पर्छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रका 23 जना प्रदेशसभा सदस्य रहेका छन्। नेकपा माओवादी केन्द्रका 13 जना र नेकपा एमालेका 10 जना प्रदेशसभा सदस्य छन्, जुन सरकार गठनका लागि पर्याप्त बहुमत हो। अघिल्लो कार्यकालमा नेकपा एमालेकै समर्थनमा नेकपा माओवादी केन्द्रले मुख्यमन्त्री पाएकाले यसपटक स्वाभाविक रूपमा नेकपा एमाले सरकारको नेतृत्व पाउनुपर्ने नेकपा एमाले कर्णाली प्रदेशका अध्यक्ष विनोद कुमार शाह बताउनुहुन्छ।
हिजो हामी ठूलो थियौं, त्यतिखेर पनि बनेन। अहिले नेकपा माओवादी केन्द्र सानो छ, केन्द्रमा केन्द्रीय सरकार बनेको छ। त्यसकारणले यी कुरालाई त यस कुराले पनि खण्डित गरेको छ।
कर्णालीमा नेकपा माओवादी केन्द्रको सबैभन्दा ठूलो आधार क्षेत्र भएकाले प्रदेश सरकारको नेतृत्वमा आफ्नो पार्टीको दावी रहने नेकपा माओवादी केन्द्र कर्णाली प्रदेश संसदीय दलका नेता राजकुमार शर्माको भनाइ छ।
सबैभन्दा राम्रो चाहिँ मत हामीले प्राप्त गरेका छौँ। माओवादीभित्र हेर्दा सबै प्रदेशभन्दा हामीले आफूलाई अब्बल साबित गरेका छौँ। त्यसकारणले चाहिँ अन्यत्र भन्दा कर्णाली हामीले पाउनुपर्छ भन्ने अब कर्णाली पार्टीको दाबी भयो।
एमाले माओवादी गठबन्धन बीच कुन प्रदेश कसले नेतृत्व गर्ने भनेर छलफल भइरहेकाले कर्णालीमा दुवै दलका नेताहरू अहिले केन्द्रको निर्णयको पर्खाइमा रहेका छन्। केन्द्रीय गठबन्धनले जुन पार्टीले मुख्यमन्त्री लिने भन्ने सहमति गर्छ त्यसै अनुसार निर्णय हुनेछ। आकाश तारा बयक, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
प्रदेशमा नयाँ सरकार गठनको पहल सम्बन्धी यो समाचारपछि अब पासपोर्ट वितरणमा गरिने नयाँ प्रयास सम्बन्धी खबर छ। राहदानी वितरणलाई व्यवस्थित बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिनुभएपछि राहदानी विभागको सफ्टवेयर व्यवस्थापनको जिम्मा लिएको आइडिमिया कम्पनीले आफ्ना उच्च तहका प्राविधिकलाई नेपाल पठाएको छ। भारतबाट एकजना र मलेसियाबाट एकजना प्राविधिक आजै नेपाल आइपुगेर भोलि प्रधानमन्त्री कार्यालयको प्राविधिक टोलीसँग छलफल गरी सफ्टवेयरको समस्या समाधान गरिने कार्यक्रम तय भएको प्रधानमन्त्री कार्यालयले जानकारी दिएको छ।
त्रिपुरेश्वर स्थित राहदानी विभागको सफ्टवेयरमा समस्या देखिएपछि प्रधानमन्त्री कार्यालयले प्रणालीको अनुगमन र निरीक्षण गरी आइडिमिया कम्पनीका केन्द्रीय प्रतिनिधिसँग कुरा गरेको हो। चीनमा रहेका प्राविधिकहरूसँग भिडियो कन्फरेन्स मार्फत भएको कुराकानीपछि कम्पनीका केन्द्रीय प्रतिनिधिले तत्कालै सफ्टवेयरलाई पूर्ण क्षमतामा सञ्चालन गर्न आफ्ना कर्मचारीलाई निर्देशन दिएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। कुराकानीपछि कम्पनीले दुईजना उच्च स्तरका प्राविधिकलाई नेपाल पठाउन सहमति जनाएको पनि प्रधानमन्त्री कार्यालयले जनाएको छ। प्रधानमन्त्री प्रचण्डले बिहिबारको मन्त्री परिषदको बैठकपछि उपप्रधानमन्त्री तथा गृहमन्त्री, मुख्य सचिव, परराष्ट्र सचिव, राहदानी विभागका महानिर्देशक लगायतसँग तत्काल समस्या हल गर्न छलफल गर्नुभएको छ। प्रधानमन्त्री कार्यालयको प्राविधिक टोलीले बिहिबार पनि विभागका पदाधिकारी तथा कम्पनीका नेपाल स्थित प्रतिनिधिसँग छलफल गरेको छ। राहदानी बनाउन विभाग पुगेका सेवाग्राहीहरूले सेवा प्रभावकारी नहुँदा हैरानी बेहोर्नु परेको गुनासो गरेका छन्।
4-5 दिनसम्म अनलाइन फर्म नै पाएन। अब जसले पनि भन्छ तपाईँको 4000, 5000, 6000, 7000, 8000 हैन, यस्तो भएपछि अनलाइन फर्म मिल्छ नत्र मिल्दैन। त्यही पनि ब्ल्याकमा हो, हामी सेटलमेन्ट मिलाएर आएको भरेको, यति हुँदैन भने हामी दिँदैनौँ भन्ने कुराकानी गरे। अनि त्यो ल ठिकै छ त, अब कति दिन अब पैसा तिरेर यहाँ बसिरहनु भन्ने हिसाबले हामीले 4000मा किनेर लिएर आयौँ।
3 दिन त यहाँ आउनु लाग्छ कालीकोटदेखि, अनि भाडा पनि 6-7 हजार लाग्छ। आजभोलि सबै कुरा महँगो छ के अरे। त्यसमा यहाँ आउँदाखेरि अब तपाईँको 3 दिन त निस्किन्छ भनेर पासपोर्ट दिइसकेपछि तपाईँको ऊ भयो, फेरि 9 दिन भइसक्यो, अहिलेसम्म निस्किएको छैन।
टाढा आउने मान्छेहरूलाई विशेष सुविधा पनि दिनु पऱ्यो, छिटै गर्न पायो, किनभने पासपोर्ट बनाएर हुन्छ, उनीहरू बिचरा खर्च हुँदैन।
राहदानी विभागमा हिजो अस्ति भन्दा आज कम्प्युटर प्रणालीमा कम समस्या देखिएको तर अन्य नियमित अवस्थाको भन्दा धेरै कम संख्यामा मात्रै राहदानी छापिएको विभागले जनाएको छ। दैनिक 6500 ई पासपोर्ट छापिने गरेकोमा बिहिबार भने करिब 500 मात्रै छापिएको विभागका प्रवक्ता दुर्पदा सापकोटाले जानकारी दिनुभयो।
यो पासपोर्टको प्राविधिक हेर्ने फेरि दुई थरी छ। एउटा हाम्रो टिम भयो भनेको पासपोर्ट विभागको टिम भयो, अर्को भनेको चाहिँ जुन कम्पनी भनेको आइडेमिया भन्ने फ्रेन्च कम्पनीसँग हामीले पासपोर्टको अग्रिमेन्ट गरेका छौँ, त्यो कम्पनीको प्राविधिक टिम छ। अहिलेको यो चाहिँ कस्तो भन्नुहुन्छ भने एन्ड टु एन्ड सोल्युसन्स भन्छ। हामीले पासपोर्टको बुक किन्नेदेखि लिएर प्रिन्ट गरेर उहाँहरूले बुक हामीलाई दिनुहुन्छ, त्यो सिस्टम चाहिँ त्यो आइडेमिया कम्पनीले नै हेर्छ। त्यो कारणले चाहिँ यो टेक्निकल इस्यु पनि उहाँहरूले नै आइडेन्टिफाई गर्नुपर्ने, उहाँहरूले नै समस्या समाधान गर्नुपर्ने इस्यु भएको भएर यसमा चाहिँ हामीले अथवा नेपालमा भएको कुनै एकदमै दक्ष प्राविधिकले पनि इन्भल्भ हुन पाउँदैन।
राहदानी बनाउने कामको झन्झटका अतिरिक्त काठमाडौँ आउँदा, होटलमा बसेर खाँदा र ई पासपोर्ट बनाउँदा लाग्ने खर्च समेत गरेर 50,000 रुपैयाँ भन्दा बढी खर्च हुने अवस्था आएको दुर्गमबाट राहदानी बनाउन आएका सेवाग्राहीहरूले गुनासो गरेका छन्। क्यामेरामा अशोक कुमार बस्नेतको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।
बुलेटिनमा अब केही बेर विज्ञापन, त्यसपछि बाँकी समाचार क्रम।
अब 43 र 53 ग्रेड सहित होङ्सी सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती।
बाँकी समाचारमा फेरि स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पेट्रोलियम पदार्थको मूल्य तत्काल घटाउन निर्देशन दिनुभएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेका कारण सोही बमोजिम मूल्य समायोजन गरी मूल्य कटौती गर्न प्रधानमन्त्रीले निर्देशन दिनुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आज वाणिज्य तथा आपूर्ति सचिवलाई निर्देशन दिनुहुँदै प्रधानमन्त्री दाहालले आम जनतालाई राहतको अनुभूति हुने गरी पेट्रोल र डिजेल तथा हवाई इन्धनको मूल्य कटौती गर्न निर्देशन दिनुभएको हो। आपूर्ति सचिव नेपाल आयल निगमका अध्यक्ष रहने व्यवस्था छ। निगमको पछिल्लो विवरण अनुसार 15 दिनमा 79 करोड़ रूपियाँ नाफा हुने देखिएको छ। चौतर्फी रूपमा मूल्य घटाउन दबाव परे पनि निगमले 18 अर्ब रूपियाँ बराबरको रकम तिर्नुपर्ने दायित्व रहेको भन्दै अस्वीकार गर्दै आएको छ। लगातार अन्तर्राष्ट्रिय बजारमा मूल्य ओह्रालो लागे पनि मूल्य घटाउन निगम तयार नभएपछि प्रधानमन्त्रीले नै निर्देशन दिनु परेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार प्रेस स्वतन्त्रता र पत्रकारको हितप्रति संवेदनशील रहेको बताउनु भएको छ। प्रधानमन्त्रीको निवास बालुवाटारमा आज नेपाल पत्रकार महासंघका प्रतिनिधि मण्डलसँगको भेटमा उहाँले सरकार पत्रकार महासंघसँग सहकार्य गरेर अगाडि बढ्न तयार रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले मुलुकका लागि केही नयाँ गर्ने संकल्पसहित प्रधानमन्त्रीको जिम्मेवारी लिएको उल्लेख गर्नुहुँदै आफ्नो कार्यकालमा कुनै पनि नराम्रो काम हुन नदिन सचेत रहेको बताउनुभयो। भेटमा महासंघका अध्यक्ष विपुल पोखरेल नेतृत्वको टोलीले प्रधानमन्त्री दाहालको तेस्रो कार्यकाल सुशासन, विकास र समृद्धिका साथै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका दृष्टिले अनुकरणीय रहन सकोस् भनी कामना गर्नुभयो। उहाँले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई केन्द्रमा राखेर नीति, कानून तथा व्यवहार गर्न प्रधानमन्त्री समक्ष आग्रह गर्नुभयो। सो क्रममा महासंघले प्रधानमन्त्री दाहाललाई बधाई दिएको थियो। भेटमा महासंघका अध्यक्ष पोखरेलका साथै सल्लाहकार र केन्द्रीय समितिका पदाधिकारी र सदस्यहरू सहभागी हुनुहुन्थ्यो। सरकारले अर्थ मन्त्रालयका दुवै सचिव फेरबदल गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले अर्थ सचिवमा तोयम राया र राजस्व सचिवमा डाक्टर रामप्रसाद घिमिरेलाई ल्याएको छ। राया यसअघि उद्योग वाणिज्य तथा आपूर्ति सचिव हुनुहुन्थ्यो भने घिमिरे अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा हुनुहुन्थ्यो। यसैगरी मन्त्री परिषद बैठकले रिक्त एक राष्ट्रिय सभा सदस्य पदको उपनिर्वाचन आगामी माघ 25 गते गर्ने निर्णय पनि गरेको छ। लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभा सदस्य पदमा निर्वाचित खिमलाल भट्टराईले मंगिर 4 को निर्वाचन अघि राजीनामा दिएपछि एक पद रिक्त भएको थियो। सो पदमा उपनिर्वाचन गर्न आज बसेको मन्त्री परिषद बैठकले निर्णय गरेको हो। यसअघि निर्वाचन आयोगले सोही मितिमा उपनिर्वाचन गर्न सरकारलाई सिफारिस गरेको थियो भने प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिनासँग पनि परामर्श गर्नुभएको थियो।
उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट भइरहेका सेवा प्रवाहको अवस्थाका बारेमा जानकारी लिनुभएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेर उहाँले विभिन्न सेवामा सुरु गरिएको टाइम कार्डको कार्यान्वयनको अवस्था र अन्य सेवा प्रवाहका बारेमा जानकारी लिनुभएको हो। उप प्रधानमन्त्री एवं गृहमन्त्री लामिछानेले सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन निर्देशन पनि दिनुभएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले जानकारी दिनुभयो। उहाँले प्रशासन कार्यालयले सहज रूपमा सेवा दिनका लागि मन्त्रालयबाट आवश्यक सहयोग हुने समेत गृहमन्त्रीबाट प्रतिबद्धता आएको जानकारी दिनुभयो।
को कार्य 1 घण्टाभित्र सकिने गरी हामीले टाइम कार्ड दिन्छौँ भने यस्तै विभिन्न सेवाहरू छन्, जस्तै संस्था नवीकरणको कार्य चाहिँ हामी 30 मिनटभित्र, राहदानी प्रिन्टेड भएर आइसकेको राहदानीको वितरण 15 मिनटभित्र, राष्ट्रिय परिचय पत्रको कार्ड वितरण 30 मिनटभित्र, जिल्ला प्रशासन कार्यालयले गर्ने सिफारिसहरू 1 घण्टाभित्र।
प्रमुख जिल्ला अधिकारी उपाध्यायले प्रशासनबाट हुने सेवालाई समयबद्ध गर्दै नागरिकलाई सहज बनाउन 10वटा सेवामा 1 घण्टा भित्रै सेवा दिने गरी टाइम कार्ड लागू गरिएको जानकारी दिनुभयो।
एकीकृत नेकपा समाजवादीकाले वाम एकताको पहलका लागि कार्यदल गठन गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय तीनकुनेमा आज बसेको समाजवादीको सचिवालय बैठकले वाम एकताको पहलका लागि महासचिव वेदुराम भूषालको संयोजकत्वमा 4 सदस्यीय कार्यदल गठन गरेको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। कार्यदलमा गंगालाल तुलाधर, विजय पौडेल र प्रकाश ज्वाला रहनु भएको छ। प्रवक्ता खतिवड़ाले आफ्नै पार्टीको नेतृत्वमा एकताका लागि पहल हुने भन्दै कार्यदलले सबै वामपन्थीहरूसँग छलफल र परामर्श गर्ने बताउनुभयो। पार्टी प्रवक्ता खतिवड़ाले कसैबाट औपचारिक प्रस्ताव नआएको अवस्थामा सरकारको विषयमा निर्णय गर्न आवश्यक नरहेको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग अध्यक्ष माधव कुमार नेपालले गर्नुभएको भेट निजी भएको र त्यसको औपचारिक जानकारी नरहेको पनि त्यस बखत जानकारी दिनुभयो।
प्रचण्डले गर्नुभएको छ र नेकपा एमालेको आजसम्म मिडियामा आएका सबै दृष्टिकोण हेर्दा नेकपा एकीकृत समाजवादीको साथ नचाहिएको, आफैसँग बहुमत पर्याप्त भएको र योसँग सहकार्य गर्न नसकिने र यो राजनीतिक दलको अस्तित्वलाई स्वीकार गर्न नसकिने अभिव्यक्ति आइरहेको सन्दर्भमा तपाईले सोधेको प्रश्नको उत्तर पनि यही भित्र पर्छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले स्वदेशी उत्पादनलाई प्रवर्धन र संरक्षण गर्न सरकारले भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आज जुत्ता उत्पादक संघद्वारा आयोजित 16औं अन्तर्राष्ट्रिय फुटवेयर औद्योगिक प्रदर्शनी मेलाको उद्घाटन गर्नुहुँदै राष्ट्रपति भण्डारीले स्वदेशी उत्पादनलाई प्रवर्धन गर्नुपर्नेमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले स्वदेशी कच्चा पदार्थको प्रयोग गरेर उत्पादन वृद्धि गर्न सकेमा चुलिदो व्यापार घाटा समेत कम गर्न सकिने बताउनुभयो। राष्ट्रपतिले स्वाधीन र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माणका लागि स्वदेशी उत्पादन वृद्धि गर्नुपर्ने बताउनुभयो।
आत्मविश्वास उच्च राख्न र प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्न नीतिगत पहलका लागि समेत प्रदर्शनीले योगदान गर्ने मैले अपेक्षा लिएको छु।
प्रदर्शनीले नेपाली जुत्तालाई उपभोक्ता र विक्रेतासम्म पुर्याउने विश्वास व्यक्त गर्नुहुँदै राष्ट्रपति भण्डारीले स्वदेशी उत्पादनलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन मेलाले महत्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। 3 दिनसम्म सञ्चालन हुने मेलामा स्वदेशी 92 र विदेशी 40 गरी 132 स्टल राखिएको छ। स्वदेशी तथा विदेशी कच्चा पदार्थ उत्पादक, क्रेता र डिलरहरूलाई एकै थलोबाट वर्तमान जुत्ता चप्पल उत्पादनका गुणस्तर अभिवृद्धि र नयाँ प्रविधि र पद्धतिबारे जानकारी गराउने उद्देश्यले मेला आयोजना गरिएको संघका अध्यक्ष नारीराज घिमिरेले जानकारी दिनुभयो। बुलेटिनमा फेरि विज्ञापन, त्यसपछि बाँकी समाचार क्रम।
बाँकी समाचारमा फेरि स्वागत छ। जिल्ला प्रहरी परिसर काठमाडौँले यातायात व्यवस्था कार्यालय गुर्जुधारा र वैदेशिक रोजगार कार्यालयबाट 38 जना बिचौलियालाई पक्राउ गरेको जनाएको छ। सेवाग्राहीलाई अभद्र व्यवहार गरेर सेवा प्रवाहमा असर पुर्याएको भन्दै उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। परिसरका प्रवक्ता प्रहरी उपरीक्षक दिनेश राज मैनालीका अनुसार हिजो र आज समातिएका ती बिचौलियालाई जिल्ला प्रशासन कार्यालयमा पेश गरी अनुसन्धानका लागि 10 दिन हिरासतमा राख्ने अनुमति प्रहरीले दिएको छ। पक्राउ परेका मध्ये 25 जना यातायात व्यवस्था कार्यालय गुर्जुधाराबाट र 13 जना वैदेशिक रोजगार कार्यालय काठमाडौँबाट समातिएका हुन्। सेवा लिन आएका सेवाग्राहीलाई छिटो छरितो काम गरिदिने भनी गर्न नसक्ने काम पनि गरिदिन्छौ भनी अतिरिक्त रकम असुल गरेको र त्यसो गर्दा अभद्र व्यवहार गरेको अभियोग प्रहरीको छ। पक्राउ परेका सबै पुरुष रहेको र उनीहरू विभिन्न जिल्लाबाट आएका 19 देखि 37 वर्षसम्मका रहेको प्रवक्ता मैनालीले जानकारी दिनुभयो। जुम्लामा अटो रिक्सा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। आज दिउँसो तिला गाउँपालिका 3 त्रिवेणीमा अटो दुर्घटना हुँदा तातोपानी गाउँपालिका 1 बाहिरका निवासी अन्दाजी 29 वर्षका पुरन सार्कीको घटनास्थलमै र तिला 3 थापा गाउँ निवासी अन्दाजी वर्ष 20 का आकाश थापाको उपचारका क्रममा निधन भएको हो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा उपचारका क्रममा मृत्यु भएको जुम्लाका प्रहरी नायब परीक्षक नरेन्द्र चन्दले बताउनुभयो। अटो रिक्सामा 2 जना मात्रै सवार रहेका थिए।
शीतलहरसँगै बढेको चिसोका कारण तराईको जनजीवन प्रभावित छ। दिनभरि घाम नलाग्ने र चिसो हावा चल्ने हुँदा न्यूनतम तापक्रम पनि कम हुँदै गएको छ। हाम्रा पर्सा संवाददाताको यो रिपोर्ट।
लगातार दुई सातादेखि परेको शीतलहर र सोसँगै बढ्दै गएको चिसोले पर्सावासीको जनजीवनलाई नराम्ररी प्रभावित गरेको छ। दिनभरि जस्तो घाम नलाग्ने र सोसँगै चल्ने चिसो हावाले तापक्रमलाई तल झार्दै गएपछि जिल्लावासीको दैनिकी समेत प्रभावित भएको छ। दिनभरि लाग्ने कुहिरोका कारण घाम नलाग्दा दिनको तापक्रम 10 डिग्रीसम्म झरेपछि दैनिकी ज्यालादारी गरी परिवार पाल्नेहरूलाई काम गर्न समेत कठिनाई हुने गरेको छ। बिहानको समयमा लाग्ने कडा हुसुका कारण बाटो देख्न समेत समस्या भएपछि यातायातका साधन सञ्चालनमा कठिनाई हुनुको साथै दुर्घटनाको जोखिम समेत बढेको छ। चिसोसँगै अस्पतालमा उपचार गराउन आउने बिरामीको संख्या समेत दोब्बरले वृद्धि भएको छ। अस्पताल आउनेमा सबैभन्दा बढी रुगाखोकी, कोल्ड डायरिया, ज्वरो, दम, हृदयघात, पक्षघात, रक्तचापका बिरामी रहेको नारायणी अस्पतालका वरिष्ठ फिजिसियन तथा सूचना अधिकारी डाक्टर उदय नारायण सिंहले जानकारी दिनुभयो। उहाँले अस्पतालको बहिरङ्ग तथा आकस्मिक विभागमा हाल सबैभन्दा बढी श्वास प्रश्वासका समस्याले वृद्ध वृद्धा तथा बालबालिका आउने गरेको बताउनुभयो। सामान्य चिसोको बेला भन्दा शीतलहर सुरु भएपछि अस्पतालमा चिसोबाट प्रभावित बिरामीको संख्या दोब्बरले बढेको डाक्टर सिंहले जानकारी दिनुभयो। उहाँले चिसोबाट जोगिन गरम पानी तथा झोल पदार्थको सेवन गर्नुको साथै अति आवश्यक नभए घर बाहिर ननिस्किन सुझाव दिनुभयो।
अहिले जुन अहिले हुस्सु लागेको छ, एक किसिमको कोल्ड वेभ चलिराखेको छ, शीतलहर जस्तो अवस्था छ, यस्तो बेलामा त अनावश्यक रूपमा बाहिर हिँड्ने भएन एक भने बाहिर अति आवश्यक कामले अथवा कोही डेली ज्यालादारी मान्छेहरू काम गर्न बाध्य हुन्छन्, उहाँहरूले कमसेकम न्यानो भएर सम्पूर्ण जिउ टाउकोदेखि लिएर पैतालासम्म मोटो लुगा लगाएर न्यानो भएर चाहिँ कृपया निस्किने।
लगातार परेको शीतलहर र सोसँगै बढ्दै गएको चिसोले शहरी क्षेत्रभन्दा ग्रामीण क्षेत्रका बासिन्दालाई बढी प्रभावित गरेको छ। बढ्दै गएको चिसोबाट जोगिन वीरगञ्ज महानगरपालिकाले नगरको विभिन्न सार्वजनिक स्थानमा आगोको प्रबन्ध गरेको छ। चिसोबाट सबैभन्दा बढी वृद्ध वृद्धा तथा बालबालिका जोखिममा रहेकाले उनलाई पर्याप्त मात्रामा तातो झोल पदार्थ सेवन गराउनुको साथै पुरै शरीर ढाक्ने न्यानो लुगा लगाउन चिकित्सकले सुझाव दिएका छन्। विजय कुमार महतो, नेपाल टेलिभिजन, मध्य प्रदेश, पर्सा।
यसैबीच कञ्चनपुरमा पनि अत्याधिक चिसो बढेपछि विद्यालय बिदा दिएको छ। एक सातादेखि बढेको अत्याधिक चिसोका कारण भीमदत्त, बेतकोट नगरपालिका र बेलडाँडी गाउँपालिकामा विद्यालयहरू बिदा दिएको हो। आज भीमदत्त नगरपालिकाको शिक्षा, युवा तथा खेलकुद शाखाले सूचना जारी गर्दै अत्याधिक चिसोका कारण विद्यार्थीलाई आवत जावत र पठन पाठनमा समस्या भएकाले विद्यार्थीको स्वास्थ्य स्थितिलाई समेत ख्याल गरी 21 गते अर्थात् आजदेखि 24 गतेसम्म विद्यालय बन्द गर्न सूचना गरिएको छ। यसैगरी यसअघि बेतकोट नगरपालिका र बेलडाँडी गाउँपालिकाले पनि विद्यालय बन्द गर्ने निर्णय गरेका थिए। समाचारको क्रममा प्रमुख समाचार एकपटक फेरि। नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने कार्यक्रमहरू समेटेर सत्ता साझेदार दलहरूको न्यूनतम साझा कार्यक्रम आउँदै भोलि सार्वजनिक गर्ने तयारी। 7 मध्ये मधेस प्रदेश बाहेक 6वटा प्रदेशमा सरकार गठनको प्रक्रिया सुरु। कसैको बहुमत नपुगेकाले धारा 168 को 2 अनुसार मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान। राजधानी विभागको सफ्टवेयर बनाउने कम्पनीले 2 जना उच्च स्तरीय प्राविधिक नेपाल पठायो। भोलि प्रधानमन्त्री कार्यालयको टोलीसँग छलफल गरी सफ्टवेयर मर्मत गर्ने। ओयल निगमले मूल्यमा मनोमानी गरिरहेको प्रति प्रधानमन्त्रीको चासो। पेट्रोलियम पदार्थको मूल्य तत्काल घटाउन निगमका अध्यक्षलाई निर्देशन। संसारभरका क्याथोलिक गिर्जाघरका पूर्व प्रमुख पादरी बेनेडिक्ट सोह्रौंको अन्त्येष्टि। इसाई धर्मको पुनर्जागरण र गिर्जाघरप्रति उहाँको समर्पणको विश्वभर प्रशंसा। र क्रिकेट लिगमा भएको मिलेमतो र सट्टाबाजीको यथार्थ बुझ्न आईसीसीको टोली काठमाडौँमा राष्ट्रिय खेलकुद परिषदका पदाधिकारीसँगै खेलस्थलमै पुगेर छानबिन सुरु।
सरकारले पर्याप्त बजेट उपलब्ध नगराउँदा त्रिभुवन विश्वविद्यालयले आफ्ना अवकाश प्राप्त शिक्षक तथा कर्मचारीलाई पेन्सन समेत खुवाउन नसकेको जनाएको छ। विश्वविद्यालय अलमुनाई एसोसिएसनको चौथो राष्ट्रिय सम्मेलनको उद्घाटनमा बोल्दै विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक डाक्टर पेशल दाहालले पेन्सन खुवाउन नसकिएको बताउनुभयो। विश्वविद्यालयले गत आर्थिक वर्षमा 28 अर्ब रूपियाँको बजेट विश्वविद्यालय सभाबाट पारित गरेकोमा सरकारले 9 अर्ब रूपियाँ मात्र बजेट दिएको उहाँले जानकारी दिनुभयो। विश्वविद्यालयले 10 अर्ब रूपियाँ तलब र भत्ता तथा 4 अर्ब रूपियाँ पेन्सनमा खर्च गर्दै आएको पनि रजिस्ट्रार दाहालले बताउनुभयो। कार्यक्रममा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले विश्वविद्यालयमा 16,065 जना शिक्षक र कर्मचारीको दरबन्दी रहेकोमा सरकारले 13,000 का लागि मात्रै तलब भत्ता पठाउने गरेको बताउनुभयो। कार्यक्रममा पूर्व उपकुलपतिहरू प्राध्यापक डाक्टर तीर्थराज खनिया र केदार भक्त माथेमा, नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष प्रदीप कुमार श्रेष्ठ, राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ लगायतका वक्ताले विश्वविद्यालयले आफ्नो पाठ्यक्रम तथा पठन पाठन विधि समयअनुसार परिमार्जन गर्न नसकेको धारणा राख्नुभयो। विश्वविद्यालयले आवश्यक दक्ष जनशक्ति उत्पादन गर्न नसक्दा विद्यार्थीहरू उच्च शिक्षाका लागि विदेशिन बाध्य भएको पनि उहाँहरूको भनाइ छ। सम्मेलनले उद्योगी प्रदीप कुमार श्रेष्ठको अध्यक्षतामा 27 सदस्यीय एसोसिएसनको नयाँ कार्य समिति निर्विरोध चयन गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले विज्ञापनलाई व्यावसायिक, स्वच्छ र प्रतिस्पर्धी बनाउनु पर्नेमा जोड़ दिनुभएको छ। विज्ञापन बोर्ड नेपालले आयोजना गरेको कार्यक्रममा सचिव अर्यालले विज्ञापन सम्बन्धमा सबै संघ संस्थाहरू एउटै धारणा बनाएर अघि बढ्न जरुरी रहेको बताउनुभयो। विज्ञापन क्षेत्रमा देखिएका समस्याहरू पहिचानका लागि पनि सबैको आवाज एकै हुनुपर्नेमा जोड़ दिनुहुँदै उहाँले विज्ञापन एजेन्सीले स्वनियमनमा बसेर आफ्नो भूमिका निर्वाह गरे सरकार सहजीकरणका लागि सदैव तयार रहेको उल्लेख गर्नुभयो।
स्थापित गर्न सकिन्छ। विज्ञापन बोर्डले के भूमिका खेलिदिनुपर्छ र सरकारले के कस्तो सहयोग गर्नुपर्छ, सहजीकरण गर्नुपर्छ भन्ने कुरोमा तपाईहरुको सुझाव चाहिँ टाइम टाइममा आयो भनेदेखि हामीलाई आगामी नीति बनाउँदाखेरि, आगामी कानुनहरू तर्जुमा गर्दाखेरि र भएका कानुनमा संशोधन गर्दाखेरि पनि त्यसलाई चाहिँ सम्बोधन गर्नको लागि सहज हुन्छ।
विज्ञापन बोर्डको कार्यक्षेत्र र विज्ञापन एजेन्सीको भूमिका विषय कार्यक्रममा बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले बोर्डले सरकारवालाका आवाज सुनेर सम्बोधनका लागि प्रयास गरिरहेको बताउनुभयो।
आचार संहिता बनाइसकेका छौँ। आचार संहिताको कार्यान्वयनको चरणमा हामी प्रवेश गरेका छौँ। राष्ट्रिय नीतिको मस्यौदा ड्राफ्ट भइराखेको छ र यी सबै समग्र विषयमा अब कसरी अगाडि बढ्ने भनेर स्टेक होल्डर्स
एडभर्टाइजिङ एसोसिएसन अफ नेपाल आनका अध्यक्ष सुमप्रसाद धितालले बोर्ड सहजीकरण निकायको रूपमा मात्र रहनुपर्ने र व्यवसायको हक हितमा काम गर्नुपर्ने बताउनुभयो।
अपनत्व फिल गर्ने गरेर हामीले हाम्रो पनि भूमिका छ है भन्ने मनमा रहने गरेर कार्यक्रम र सहभागिताको कुरा गरिरहनु भएको छ।
कार्यक्रममा विज्ञापन क्षेत्रसँग सम्बन्धित विभिन्न चार विषयका कार्यपत्रमाथि छलफल गरी आएका सुझावहरू कार्यान्वयनमा लैजाने बोर्डले जनाएको छ। नक्सा पास नगरेका र घर बहाल कर समेत नतिरेका संरचनाहरू विराटनगर महानगरपालिकाले भत्काउन शुरू गरेको छ। विराटनगर स्थित कोशी अस्पताल परिसरको भवन भत्काउन शुरू गरेर अभियान शुरू गरिएको महानगरपालिकाले जनाएको छ। कोशी अस्पताल अगाडिका आधा दर्जन कोठाहरू नक्सा पास नगरेर बनाइएको र वर्षौंदेखि घर बहाल कर समेत नतिरेकाले भत्काइएको महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद कोइरालाले जानकारी दिनुभयो।
महिलाको पहिलो प्राथमिकता हो, दोस्रो हाम्रो कर आएन, तेस्रो नक्सा पास छैन, चौथो अस्पतालले व्यापार गर्दैन, गरे पनि उसले प्रज्ञा पुर्याएर व्यापार गर्छ, त्यो सबै कुराको लागि हो। पाँचौँ जनतालाई स्वच्छ सफा र हराभरा अथवा जीवन्त विराटनगर बनाउनको लागि हो।
भेरी कोरिडोर अन्तर्गत पर्ने तल्लो बगर बेली ब्रिज निर्माणको काम धमाधम शुरू भएको छ। नेपालगंजदेखि सिधै डोल्पा आवत जावत गर्नका लागि महत्वपूर्ण पूर्वाधार मानिएको तल्लो बगर बेली ब्रिज निर्माणको काम शुरू भएको हो। सड़क डिभिजन कार्यालय चौरजहारीले एक वर्ष अघि नै ठेक्का खुलाएर हिम सगरमाथा खड्का कृष्ण जेभीले 3 करोड़ 41 लाख रुपैयाँमा पुल निर्माणको जिम्मा पाएको झण्डै 12 महिनापछि मात्र काम शुरू भएको हो। दैनिक 15-20 जना कामदार सहित पुल निर्माणको काम भइरहेको र फागुन महिनाभित्र सम्पन्न हुने गरी सड़क डिभिजन कार्यालय चौरझारी फागुन मसान्तभित्र काम सम्पन्न हुने गरी काम भइरहेको सड़क डिभिजन कार्यालय चौरजहारीका इन्जिनियर दिलीप यादवले जानकारी दिनुभयो। ऐतिहासिक धरोहरको संरक्षण र प्रवर्धनसँगै इतिहासको जगेर्ना गर्ने उद्देश्यले नेपाली सेनाले गोर्खा काठमाडौँ पदयात्रा सुरु गरेको छ। नेपाली सेनाको रिपुमर्दनी गणको आयोजना गोर्खा नगरपालिका र भीमसेन थापा गाउँपालिकाको सहयोगमा एकीकरण पदयात्रा सुरु भएको हो। यात्रामा सबुज गण, वर्धबहादुर गण, पुरानो गोरखगण, कालीबक्स गण, श्रीनाथ गण सहभागी छन्। गोर्खादेखि सुरु भएको पदयात्रा पुस 27 गते पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवसका दिन हनुमान ढोका काठमाडौँको दरबारमा पुगेर टुङ्गिने रिपुमर्दन गणका गणपति हेम विष्टले जानकारी दिनुभएको छ। एउटा विदेशको खबर छ। संसारभरका क्याथोलिक गिर्जाघरका पूर्व प्रमुख पादरी बेनेडिक्ट सोह्रौंको अन्त्येष्टिमा भाग लिन सेन्ट पिटर स्क्वायरमा हजारौंको भीड लागेको छ। 95 वर्षको उमेरमा गत शनिबार भ्याटिकनको मेटर इक्लेसिया मठमा उहाँको निधन भएको हो। कफिनलाई कुहिरोले ढाकिएको सेन्ट पिटरको बासिलिकाबाट बाहिर निकालेर वेदीको अगाडि राख्दा विश्वासीले दिवंगत पादरीको प्रशंसा गरेका थिए भने रातो लुगा लगाएका पादरीलाई हेर्दै शोकाकुल अनुयायीले बेनेडिक्टको पार्थिव शरीर रहेको कफिनमा शिर निहुराएर श्रद्धाञ्जली अर्पण गरे। श्रद्धाञ्जलीका लागि विभिन्न देशका सरकार प्रमुख, राजपरिवारका प्रमुख, विश्वभरका पादरी सहितको भीड लागेको छ। पादरी बेनेडिक्टले इसाई धर्मको पुनर्जागरणका निम्ति गर्नुभएको योगदान र गिर्जाघर प्रतिको उहाँको समर्पणको विश्वभरका नेताले प्रशंसा गरेका छन्। सन् 2013मा उहाँले स्वास्थ्यको कारण देखाउँदै पदबाट राजीनामा गर्नुभएको थियो। फेरि एउटा छोटो ब्रेक, त्यसपछि आर्थिक र खेल जगतका खबरक्रम हुनेछ।
अब आर्थिक समाचार। धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक आज दोहोरो अंकले बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक आज 18.09 अंकले उकालो लागेर 2143.93मा पुगेको हो। आजको कारोबारमा ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 2.51 अंकले बढेर 411.23मा पुगेको छ। कारोबार भएका कुल 13 उपसमूह मध्ये 2 उपसमूहको शेयर मूल्य मात्रै घटेको छ। कुल 1,25,81,982 किता शेयर 5,04,07,40,937 रुपियाँमा खरिद बिक्री भएका छन्। यता सुन चाँदी बजारमा आज छापावाल सुनको मूल्य प्रति तोला 1,03,100 रुपियाँ कायम भएको छ। अघिल्लो दिन प्रति तोला 1,02,900मा कारोबार भएको सुनको मूल्य आज प्रति तोला 200ले बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको विवरण अनुसार आज तेजाबी सुनको मूल्य पनि प्रति तोला 200ले बढेर 1,02,600 पुगेको छ। पछिल्ला दिनमा सुनको मूल्य लगातार बढ़िरहेको छ। महासंघले अन्तर्राष्ट्रिय बजारमा हुने सुन तथा चाँदीको कारोबार मूल्यले स्थानीय बजारको मूल्यलाई पनि असर गर्ने बताएको छ।
सिलसिला आर्थिक समाचारकै छ। होटल व्यवसायी महासंघको अध्यक्षमा दिनेश कुमार चुके चयन हुनुभएको छ। हिजो सम्पन्न महासंघको चौथो राष्ट्रिय महाधिवेशनबाट अध्यक्षमा चितवनका चुके सर्वसम्मत चयन हुनुभएको हो। महाधिवेशनले 75 सदस्यीय नयाँ कार्य समिति सर्वसम्मत चयन गरेको छ।
अब खेलकुद समाचार।
नेपाल फ्रेन्चाइज क्रिकेट लीगमा खेल मिलेमतो र खेल स्थलमै खेल सट्टाबाजी भएको कुरा बाहिरिएपछि त्यसको यथार्थ बुझ्न अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको टोली नेपाल आएको छ। काठमाडौँ आएको विश्व क्रिकेटको नियामक आईसीसीका प्रतिनिधि सम्मिलित टोलीले आज राष्ट्रिय खेलकुद परिषद राखेपका पदाधिकारीसँग भेट गरेको छ। आईसीसीको टोलीले आज दिउँसो राखेपका सदस्य सचिव टंकलाल घिसिङसँग भेटवार्ता गर्यो। त्यसअघि टोलीले आजै लीग आयोजना स्थल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान पुगेर नेपाल टी20को एन्टी करप्सन युनिट, अम्पायर र खेलाडीसँग पनि भेटेको छ। काठमाडौँमा भइरहेको नेपाल टी20 फ्रेन्चाइज क्रिकेट लीगमा पछिल्लो समय देखिएको विवाद र घटनाक्रमबारे बुझ्न नेपाल आएको आईसीसी टोलीका सदस्यले जानकारी दिएका छन्। लीगमा म्याच फिक्सिङ र स्पट फिक्सिङको गतिविधि भइरहेको खेलाडीहरूले नै बताएपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले त्यस विषयमा छानबिन शुरू गरिसकेको छ। यसैगरी राखेपले पनि विवाद र घटनाक्रमबारे छानबिन गर्न समिति गठन गरिसकेको छ।
जनकपुर रोयल्स जारी नेपाल टी20 क्रिकेट लीगको प्ले अफमा प्रवेश गर्ने दोस्रो टोली बनेको छ। यसअघि लुम्बिनीले प्ले अफमा स्थान सुरक्षित बनाइसकेको छ। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदान किर्तिपुरमा आज भएको खेलमा पोखरा एभेन्जर्सलाई 6 विकेटले हराउँदै जनकपुर प्ले अफमा पुगेको हो। पहिले ब्याटिङ गरेको पोखराले दिएको 69 रनको लक्ष्य जनकपुरले 9 ओभर खेल्दै 4 विकेटको क्षतिमै भेटायो। जनकपुरका लागि सरफुद्दिन अशरफले 37 रन बनाए। यसैगरी आजै भएको अर्को खेलमा फार वेस्ट युनाइटेडले काठमाडौँ नाइट्समाथि 84 रनको फराकिलो जित दर्ता गरेको छ। पहिले ब्याटिङ गरेको फार वेस्टले 20 ओभरमा 4 विकेट गुमाएर 197 रन बनायो। जितका लागि 198 रनको लक्ष्य पछाएको काठमाडौँलाई निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा मात्र 114 रनमा समेट्दै फार वेस्ट विजय भयो। लीग अङ्क तालिकाको शीर्ष स्थानमा लुम्बिनी छ भने दोस्रोमा जनकपुर, तेस्रोमा काठमाडौँ, चौथोमा विराटनगर, पाँचौं स्थानमा पोखरा र अन्तिममा फार वेस्ट रहेको छ। लीग पुस 27 गतेसम्म सञ्चालन हुने कार्यक्रम रहेको छ। पोखरामा भइरहेको 22औं संस्करणको आहारारा गोल्ड कप फुटबलको उपाधिका लागि संकटा युथ क्लब र अमेरिकाको भुटनिज युथ सकर क्लब यो फाइनलमा चर्च बोइज युनाइटेडलाई 1-0 गोल अन्तरले हराउँदै भुटनिजले संकटासँग उपाधि भिडन्त पक्का गरेको हो। हिजो भएको पहिलो सेमी फाइनल खेलमा संकटाले एपीएफलाई हराउँदै फाइनलमा स्थान पक्का गरिसकेको छ। आजको खेलमा भुटनिज क्लबलाई जित दिलाउन रोजेन प्रजापतिले निर्णायक गोल गरे। प्रतियोगिताको फाइनल खेल शनिबार हुने कार्यक्रम रहेको छ।
पहाड़ी भूभागमा आज राति आंशिक बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनुका साथै पश्चिम र मध्य तराईका धेरै स्थानहरूमा हुस्सु लाग्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 2 र 4 तथा भोलि दिउँसो अधिकतम तापक्रम 16 र 18 डिग्री सेल्सियस बीच रहने अनुमान पनि गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने कार्यक्रमहरू समेटेर सत्ता साझेदार दलहरूको न्यूनतम साझा कार्यक्रम आउँदै भोलि सार्वजनिक गर्ने तयारी। 7 मध्ये मधेस प्रदेश बाहेक 6वटा प्रदेशमा सरकार गठनको प्रक्रिया सुरु। कसैको बहुमत नपुगेकाले धारा 168 को 2 अनुसार मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान।
राहदानी विभागको सफ्टवेयर बनाउन कम्पनीले दुईजना उच्चस्तरीय प्राविधिक नेपाल पठायो। भोलि प्रधानमन्त्री कार्यालयको टोलीसँग छलफल गरी सफ्टवेयर मर्मत गर्ने। आयल निगमले मूल्यमा मनोमानी गरिरहेको प्रति प्रधानमन्त्रीको चासो। पेट्रोलियम पदार्थको मूल्य तत्काल घटाउन निगमका अध्यक्षलाई निर्देशन। गिर्जाघरप्रति उहाँको समर्पणको विश्वभर प्रशंसा। र क्रिकेट लीगमा भएको मिलेमतो र सट्टाबाजीको यथार्थ बुझ्न आईसीसीको टोली काठमाडौँमा। राखेपका पदाधिकारीसँग खेल स्थलमै पुगेर छानबिन सुरु। हौस् त अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।